अब तपाईँले 2-3 दिनपछि मामी मामी खानुको लागि यहाँ आइसकेको छ। यहाँ पक्रिनु यहाँ। Hello everyone, welcome back again my channel. अनि आशा छ हजुरहरू एकदमै सन्चै हुनुहुन्छ भनेर। अनि हामी पनि एकदमै सन्चै छौँ। आज चाहिँ हामी छोरा र म यहाँ घाम तापिराखेको छौँ। यता सुँगुरको खोर छेउमा आएर नि छोरा, यता हेर्नु त यता। अनि यता हामी चाहिँ यसको छेउमा बसेर हामी चाहिँ यहाँ बसिरहेको छौँ छोरा र म। कता हिँड्नुभएको? छिटो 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 मैले खिचिहालेँ। Hello hello Sayan, how are you? How are you? ए यस्तो गर्नु हुँदैन छोरा, यो त फोहोर पो हो त, फोहोर हो छोरा। लु के साह्रो हिँड्नु नसकेर रुँदैछ मेरो छोरा त। साथीहरू, अब मैले चाहिँ यो सुकाउनु पर्ने हुन्छ। हिजो काटेको धनियाँ घाम लागेको छ अहिले, सुकाएको थियो तर पानी परेर राति हामीले यो तिरपलले नै छोपेको थियौँ कि, अनि त्यही भएर अहिले सुकाउनु पर्यो भनेको पानी अझै सुकेको छैन रहेछ। अब म यतापट्टि लागेर यहाँ पर तरकारी अस्ति हामीले थोरै रोपेको थियौँ, त्यहाँ गएर झारहरू कति धेरै उखाल्नु पर्ने छ। झारहरू कति आएको छ ऊ यहाँ पर खोर्सानी बारीमा। मेरो छोरा चाहिँ सुतिसकेको छ अनि मम्मी र बाबा चाहिँ बाहिर जानुभएको छ। यहाँ तिते करेलाको बोटहरू के के आइरहेको छ यहाँ चाहिँ। अनि मैले चाहिँ यो झारहरू उखाल्नु पर्ने छ। कति धेरै छ झारहरू यहाँ। बिच बिचमा चाहिँ मैले भेन्डीको बिरुवा अस्ति नै रोपेको थिएँ क्या, त्यही भएर एकचोटि गोड्नु पर्ने छ। भेन्डी रोपेको मैले कति एउटा एउटा मात्रै उम्रिराखेको छ यहाँ भेन्डी र झार पनि फेरि चिनिएन भने त के गर्नु। यो चाहिँ करेलाको यहाँ एउटा आएको रहेछ भेन्डी। यो के कराएको, चरा कराएको हो कि के कराएको यो? कु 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 गर्दै कराइराखेको छ। यस्तो झार छ कि यहाँ, यो चाहिँ झार झार केलाएर यहाँ अझै अरू तरकारी सब्जीहरू पनि गोड्नु पर्ने छ है साथीहरू। हाम्रोतिर त यस्तै छ। अहिले पानी परेर कति धेरै झार पलाएको छ, अस्ति अस्ति त पलाएको थिएन। मेरो छोरा चाहिँ मैले उहाँ एक्लै सुताइआएको छु नि त, अनि अहिले उठ्यो भने फेरि जानुपर्ने हुन्छ कुद्दै, कतिखेर उठ्छ थाहा छैन। अहिले भर्खर सुताएर अनि लुगा धोएर म आएको, थोरै लुगा थियो अनि धोएर यहाँ गोड्नु आएको। यति यति छिटो यहाँ पानी सबै उयो के पो सुकेको छ कि पानीले भिजेको छ कि, अनि त्यही भएर कति पुरुक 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 गोडिन्छ, पुरुक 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 आउँछ यहाँ सब्जी खानुको लागि। अब फेरि के के थप्नु पर्ने हो थाहा छैन सब्जीहरू। बिचबिचमा धनियाँ पनि आएको रहेछ। यत्रो भेन्डी रोपेको कि एउटा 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 मात्रै कता कता आइरहेको छ, अरू चाहिँ यो कता गएछ। त्यही पनि मैले होइन साथी फर्स्ट टाइम यता आएर तरकारीहरू यसो रोप्दैछु क्या, किनभने सानोमा घरमा त सानोमा त खासै गरेनौँ, बुवाले नै हाम्रो चाहिँ सबै गर्नुहुन्थ्यो, तरकारी सरकारी यताउति। मैले चाहिँ खासै त्यति केही गरिनँ, तर पनि हेरेर पनि सबै कुरा जानिन्छ नि त। त्यस्तो आउँदैन चाहिँ भन्नु मिल्दैन, गरेपछि जे पनि आउँछ मान्छेलाई, नआउने केही हुँदैन। तर कोसिस चाहिँ अनि सिक्नु चाहिँ पर्छ, सबै कुरा आउँछ नि, होइन त साथीहरू? के कसो हौ? अब दिदी पनि माइत जानुभएको छ, मम्मी र बाबा पनि बाहिर जानुभएको छ कता। एक्लै घरमा छोरासँग मोबाइलसँग बोल्यो, त्यस्तै छ। मोबाइलसँग बोल्यो बस्यो। यता यता चाहिँ आएको रहेछ। तर यो भ्लग बनाएपछि कि साथी जस्तै पो हुने रहेछ हौ, कति मजा। एक्लै बरबराइराख्नु, मान्छेले हेर्दाखेरि चाहिँ पागल भन्छ है, तर एक्लै के गरेको होला, किन बरबराएको होला, बौलाइसक्यो के हो भन्छ होला है मान्छेहरूले। तर नि केही छैन। यताबाट अब गोड्दै गोड्दै जानु पर्यो। मैले चाहिँ यति आधी गोडिसकेँ। अब मेरो छोरा उठेको छ, छोरा उठेर पनि मम्मीले खेलाइराख्नु भएको छ। अब म जान्छु एकछिन, अनि एकछिन नानीसँग बसेर अनि फेरि सुत्छ, अनि फेरि आउँछु। अनि त्यहाँदेखि परसम्म सबै सक्नुपर्ने छ आज। सेलरोटी खाँदै फेरि अघिको झार उखाल्नु जाँदैछु म। अब नानीसँग एकछिन खेलेर अनि मम्मीले अहिले चाहिँ खेलाउनु हुँदैछ। अनि फेरि मेरो अघिको यहाँ अघिको झार उखाल्नु आएकोमा, झार उखाल्नु आएकोमा अहिले डोको लिएर यहाँको झार अघि मैले उखालेको चाहिँ मम्मीले लगिसक्नु भएछ। अब म फेरि उतो बाँकी रहेको झार उखाल्नु पर्ने छ। चिकन खाँदै, ए चिकनमा चाहिँ छुर्पी। यो चाहिँ कति भने 5 दिन भइसक्यो होला है सेलरोटी पोलेको। फेरि बासी पनि यति मिठो हुँदैन, यति मिठो, संसारकै मिठो हुन्छ यो बासी भएपछि। मम्मी र मलाई सबभन्दा धेरै मनपर्छ, मम्मी र म खाएको खाएकै गर्छौँ। अब यो डोकामा चाहिँ मैले यो झार उखालेर लानुपर्ने छ। घरि पानी पर्नु खोज्छ, घरि हावा चल्छ, के के हुँदैछ के के यहाँ त हाम्रोतिर त। मेरो डोका उखालेर पनि यति यहाँ थुपारेको छु। अनि ऊ त्यहाँ एक थुप्रो छ। अब चाहिँ यता यो कागतीको बोट मुनिको चाहिँ मैले उखालिनँ, किनभने त्यहाँ कति धेरै काँडाहरू थियो क्या, अनि यहाँ कति घोचो पनि। अनि मैले चाहिँ उखालिनँ त्यताको चाहिँ। अब मैले यो सबै उखालेको जति डोकोमा लगाएर लानु पर्ने छ पर सुँगुरलाई ओछ्याइदिनुको लागि। यस्तो यहाँ ओढाएर माटोसँग गह्रौँ हुन्छ जस्तो छ।
अडिँदै अडिँदैन के गर्नु यस्तो गरेर अब म टुइक्क उठ्नुपर्ने हुन्छ। कम्ती गाह्रो छैन हौ यहाँ भिडियो बनाउँदै काम गर्नु त। सब मोबाइल माटै माटो भएर, स्ट्यान्ड माटै माटो भएर सुत्छु भए बरु एकछिन, सुत्छु भए बरु एकछिन आनन्द पाउने रहेछ। कति साह्रो, के साह्रो भएको छ, यसरी पो आनन्द निन्द्रा लाग्ने रहेछ। आमामामा, आकाश कालो छ, कालो आकाशमाथि म सुती, ए कालो आकाश मुनि म सुतिराखेको छु आनन्द आकाशलाई हेर्दै। पहिले पहिले घाँस काट्नु जाँदाखेरि डोकोमा पुरा यस्तो गरेर आनन्द लाएर यता खुट्टाले टेकेर घिस्रेर आनन्द हुन्छ नि, यस्तो गरेर बसिराख्यो। यो चाहिँ ठगेको क्या, घरमा छिटो गएर काम गर्नुपर्छ भनेर पहिले पहिले चाहिँ क्या। अहिले त हाम्रोमा त यहाँ त्यस्तो धेरै काम त हुँदैन, किन ठग्नु र। तर यस्तो गरेर बस्न आनन्द हुन्छ। अब अनि मैले यसलाई एक पर एक एउटा हातमा मोबाइल छ, एउटा एक डोको यहाँ पत्कर छ यहाँ। हुन त मलाई यो भिडियो नगर्दा कसले चाहिँ के गर्छ, जत्तिकै यत्तिको दुःख गरी गरी भिडियो बनाउनु पर्ने होइन। तपाईँहरूले त केही त भन्नुहुन्न नि, तपाईँहरूले त केही त भन्नुहुन्न नि। आया ल, अब चाहिँ म यस्तो गरेर ए जिया रे बाहुबली गरेर अब म यस्तो बोकिसकेन, अब म जानुपर्ने हुन्छ पर सुँगुर खोरमा लानुपर्ने छ। यहाँ मेरो झोला गरौँ पो रहेछ हौ यो। यस्तो कता हिँडेको डोको बोकेर म यहाँ नाटक गर्दाखेरि यहाँ लडिगयो भने के हुन्छ साथीहरू, तल भ्यात्तै लडिहाल्छु। हस्पिटल पनि नजिक छैन, गाह्रो छ हौ मलाई। यहाँ चिप्ली जान्छु। लो मेरो मोबाइल फेरि अर्को झोला पनि। कता हिँडेको डोका बोकेर स्याउला पुऱ्याउँदै सुँगुरको खोरमा लगाउन लगाउन। हाम्रो मम्मीले चाहिँ छोरालाई सुताउनु हुँदैछ गीत गाउँदै पुरा। यहाँ कहाँको पानी आउँदै रहेछ यस्तो गरेर। ओहो, आज चटपट पसल बन्द छ, मैले ऊ त्यहाँबाट पुऱ्याउनु पर्ने छ हौ। साथीहरू, म चाहिँ यहाँ मेरो पानी लिनु आएको, तातो पानी अघि मैले तताएको, अब खाना पकाउनु पर्ने हुन्छ। अनि हाम्रोमा चाहिँ सिमसिम पानी परिराखेको छ। अनि पानीसँगै हाम्रोमा यो फुल कस्तो दामी फुलेको छ क्या, यहाँ कस्तो दामी यहाँ फुलेको छ। मेरो मोबाइल भिजिसक्यो पानीले र पनि म दामी खिच्छु। मेरो आगो त के भएछ। अब म यहाँ एकछिन कुर्सीमा बसेर आगो ताप्नु पर्यो हो जाडोमा। यस्तै कस्तो दामी देखेको। यो चाहिँ मैले अघि लिपेको, यहाँ माथिदेखि यहाँ तलसम्म मैले लिपेको। अब म एकछिन आगो ताप्छु अनि पानी लगेर जानुपर्नेछ। हेलो आमा, जिब्रो ननिकाल्नु न छोरा, जिब्रो ननिकाल्नुहोस् हस्। हेर न, उठ्नु सक्दैन कि, अनि त्यही भएर। खिती दिदी हाँसिदिनु न एकचोटि।
अगाडि सर्ने होइन, अगाडि आउनु, अगाडि। छोरा के गर्नुभएको? के साह्रो हो यो छोरा त। कुकु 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 कुकु। अहिले म फेरि तपाईँको प्लेइङ म्याट आयो छोरा। अब यसमा खेल्ने नि, फेरि बोकी माग्ने होइन ल, बोकी नमाग्नु होस्, मामुले बोक्नुहुन्न, मामुले त अब बोक्नुहुन्न त। अब यहाँ खेल्नु, यहाँ हेर्नु छोरा, अब तपाईँले 2-3 दिनपछि मामी मामी खानुको लागि यहाँ आइसकेको छ। यहाँ यो तातो भइरहेको छ अरे, यो चम्ची अनि बोतल, यहाँ पनि बोतल, यो म्याट। हेर न, यत्रो सामान ल्याइदिँदा त हाँस्नु पर्यो छोरा। यहाँ पक्रिनु, यहाँ। मैले तातो पानीमा उमालिदिएको, तातो पानीमा चोबाएर खानुहोस् त, खानुहोस् त। यो तितर हो कि छोरा? हो, मिठो हो, मिठो भयो, मिठो भएन? छिटो खानु खानु खानु। आची तितो भयो, खानु। हो हो हो, मिठो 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 मिठो। छिटो खानु, खानु न। यस यहाँ पक्रिने हो क्या छोरा, यहाँ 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 छिटो यहाँ खानु, जिब्रो मात्रै निकाल्दैन। बुबु आएन यहाँ, बुबु आएन, बुबु आएन। साथीहरू, हामीले चाहिँ खाना खाएर रुम छिरिसक्यौँ। अनि मैले चाहिँ भ्लग इन्ड गर्नै पाएको थिएन आज। अनि मेरो छोरा झगडा गरेर गरेर अनि सुत्नुको लागि रहेछ। अनि म आजको भ्लग यहीँ इन्ड गर्छु। अनि यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर पनि गर्नु नभुल्नुहोला। See you next vlog. Okay, bye bye.